के समस्या के बारे में हमन विशेष रूप में बता देवी कना मैं आशा करती। अब मैं बोलाइथु हमार पार्टी के क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल के पोलिट ब्युरो सदस्य वो हमार अभियान के 4 नम्बर अभियान के ब्युरो के अभियान के कमान्डर कमरेड वो आपके बरपौना कमरेड समीर केसी हना मै सम्बोधन करक मैं आग्रह करतु। ऐतिबाट हमार बरपौना समीर केसी।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल
मलाई अलिक
द्वारा आयोजित
मोबाइल ल्याउनुहोस् त मलाई एउटा। यो अँध्यारो भयो क्या? सुरु छ, बरु गर्नुहोस्, जानुहोस्।
उज्यालो यसमा पऱ्यो।
लाइभ छ क्या? लाइभ छ, लाइभ छ, जानुहोस्, लाइभ छ।
त्यो काट्नुहोस्, पहिले काट्नुहोस्, त्यसपछि लाइट बत्ती यता बरु देखाउँला। लाइट
चढ्नुहोस्, ल सुरु गर्नुहोस्, ल सुरु गर्नुहोस्।
लाइट दिनु होला।
हाम्रो प्रिय पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालद्वारा देशव्यापी रूपमा सञ्चालित जनसम्बन्ध अभियान, जनसम्बन्ध विस्तार अभियानका क्रममा आज यो बस्तीमा यहाँको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूसँग सहकार्य गर्न, भलाकुसारी गर्न पार्टीको तर्फबाट आउनुभएका सम्पूर्ण अभियानका साथीहरू, यो बस्तीका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म पार्टीको तर्फबाट क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु।
यता ल्याउनुहोस्।
खास गरी अगाडि हाम्रो सुकुम्बासी सङ्गठनको केन्द्रीय सदस्य कमरेड तिलकले धेरै विषयहरू तपाईँहरूको मातृभाषामा राखिसक्नु भएको छ। मैले धेरै राख्नुपर्ने विषय छैनन्, तैपनि यहाँहरूका बीचमा, यहाँहरूको बस्तीमा म लामो समयदेखि यहाँ आउने जाने गरेको छु। यहाँहरूको समस्याहरूसँग म परिचित छु। दाङका सुकुम्बासीहरू, मुक्त कमैयाहरू र खास गरी चाहिँ दलित समुदायका प्रतिनिधिहरू र खास गरी दाङका अधिकांश गरिब निमुखा जनताका समस्याका विषयमा हामी परिचित छौँ। र आज खास गरी लामो समयदेखि पार्टी जनतासँग सहकार्य गर्न अलि चुकेका कुराहरू, पार्टीले अलि गल्ती गरेका कुराहरूमा यहाँहरूबाट सुझाव लिनुपर्छ, सल्लाह लिनुपर्छ र हामीले पनि यहाँहरूसँग पार्टीको नीति कार्यक्रम यहाँहरूका बीचमा पुर्याउनुपर्छ भनेर त्यो उद्देश्यसहित यहाँहरूका बीचमा आएका हौँ। र आज यो अलि रातिको समय पनि भयो, यहाँहरू दिनभरि काम गर्नुभएको छ, थकाइ लागेको पनि छ होला। मैले यहाँ धेरै विषय बोल्ने छैन। र खास गरी अब यो हामीले लामो समयदेखि उठाउँदै आएका कुराहरू राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग सम्बन्धित प्रश्नहरू हुन्। हाम्रो देश वैदेशिक हस्तक्षेपबाट मुक्त छैन। हाम्रो देश विदेशीको अधीनबाट मुक्त छैन। देशी विदेशी शक्तिहरू, खास गरी विदेशी प्रतिक्रियावादी शक्तिद्वारा यो देशका मुख्य पार्टीहरू, ठूला भनिएका पार्टीहरू, उनीहरूको खेलमा परेर उनीहरूको निर्देशनमा विभिन्न खालका जनविरोधी क्रियाकलापहरू गर्दै आइरहेका छन्। हाम्रो देशको साझी सिमाना बेच्ने, हाम्रो देशको नदी नालाहरू बेच्ने र विभिन्न खालका राष्ट्रघाती सम्झौताहरू गर्ने काम गरिरहेका छन्। त्यसकारणले त्यसका विरुद्धमा हामीले लामो समयदेखि खबरदारी गर्दै आइरहेका छौँ। हाम्रो देशमा गरिएका सन्धि सम्झौताहरू, खास गरी वैदेशिक शक्तिसँग, इन्डियासँग, अमेरिकनहरूसँग गरिएका सन्धि सम्झौताहरू खारेज हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। 1816मा गरेको सुगौली सन्धिदेखि यतापट्टि गरिएको 1965को असमान सन्धि लगायत कोशी, गण्डकी, महाकाली, टनकपुर लगायतका सन्धि सम्झौताहरू, बिप्पा, पीडीए लगायतका सम्झौताहरू र अहिले पछिल्लोचोटि अमेरिकासँग गरेको एमसीसी सम्झौता समेत यो राष्ट्रहितका विपरीत छन्, जनताका विपरीत छन्, जनहितका विपरीत छन् भनेर त्यसलाई खारेज गरिनुपर्छ। त्यसलाई चाहिँ अब जुनसुकै देशहरूसँग, विदेशी शक्तिहरूसँग गरिने सम्झौताहरू पञ्चशीलताका आधारमा, समानताका आधारमा हुनुपर्छ भन्ने कुराहरू हामीले लामो समयदेखि राख्दै आइरहेका छौँ। अर्कोपट्टि जनतन्त्र सम्बन्धी समस्याहरू छन्। खास गरी तपाईँहरूले सुनिराख्नु भएको छ होला, लामो समय भइसक्यो निर्मला पन्त, भगीरथी भट्ट लगायतका स्कुल पढ्न गएका विद्यार्थीहरू अहिलेसम्म फर्किएको स्थिति छैन, बाटोमै मारिने फालिने स्थिति छ। देशमा चाहिँ के भन्छ, मान्छेको बाँच्न पाउने अधिकारको ग्यारेन्टी आज पनि भएको छैन, बोल्न पाउने लेख्न पाउने अधिकारको ग्यारेन्टी आज पनि भएको छैन। यो राज्यका विरुद्धमा बोल्यो या यो देशमा हुने व्यथितिका विरुद्धमा बोल्यो भने अहिले पनि पुलिस प्रशासनलाई आएर गिरफ्तार गर्ने, जेल हाल्ने लगायतका कार्यहरू हाम्रो देशमा गरिन्छ। त्यसैले उक्त कुराको विरुद्धमा पनि हाम्रो पार्टी छ। र अर्कोतिर तपाईँ हामीले बुझ्ने कुरा महत्त्वपूर्ण के छ भने यो देशमा जनतन्त्र सम्बन्धी, जनजीविका सम्बन्धी सबभन्दा जटिल समस्याहरू छन्। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारीको समस्या छ। आज तपाईँ हामीसँग खाने घाँस छैन, बस्ने बास छैन, हामीलाई काम गर्ने रोजगारी छैन। आज साउदी, मलेसिया लगायतका खाडी मुलुकमा 40, 45, 50 डिग्रीको गर्मीमा काम गर्न हाम्रा छोराछोरीहरू, हाम्रा भतिजाहरू, हाम्रा आफन्तहरू जानुपर्छ। यो देशमा रोजगारीको व्यवस्था छैन। र खास गरी तपाईँ हामीले देखिरहेका छौँ, तपाईँहरू यो मुक्त कमैया शिविर हो। यहाँ चाहिँ यो मुक्त कमैया मुक्त गरेको चाहिँ खास गरी 2057 सालमा मुक्त गरेको हो। र आजसम्म दाङ लगायत देशभरिका क्षेत्रमा मुक्त कमैयाहरूका विषयमा राज्यले कुनै पनि काम गर्न सकेको छैन। तपाईँहरूलाई प्रत्येक चुनावमा भोटका निम्ति चाहिँ मुक्त कमैयाहरूलाई हामी चाहिँ पूर्जा दिन्छौँ, व्यवस्थित बसोबास गर्छौँ, खानेपानीको व्यवस्था गर्छौँ, बिजुलीको व्यवस्था गर्छौँ भन्छन्, तर चुनाव सकिएपछि उनीहरू फर्केर आउँदैन। तपाईँहरूले देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ। कति वर्ष भयो जङ्गलको छेउमा कोही बस्या छ, त्यही पनि सामुदायिक वनले हैरान बनाउँछ। कोही चाहिँ जमिनदारको जग्गामा बसिराखेका थिए, त्यो हिजो चाहिँ माओवादी पार्टीको बलमा बसिएको थियो। पछि शान्ति सम्झौतापछि त्यहाँ फेरि सम्बन्धित पार्टीका नेता कार्यकर्ताहरूले नै जमिनदारको जमिन फिर्ता भयो भनेपछि मान्छेहरू बिचल्ली परेको अवस्था छ। अर्कोपट्टि आजसम्म चाहिँ कतिपय स्कुलका नाममा, कतिपय गुठीका नाममा भएका जग्गाहरूमा मुक्त कमैया सुकुम्बासी बसेको कुरा हामीले थाहा पाइरहेकै छौँ। तर यो सरकारले यहाँसम्म आउँदा जुन राज्य सत्ता चलाउनेहरू तपाईँहरूले देखिरहेका छौँ, 10 वर्ष जनयुद्धको नेता प्रचण्ड 3 चोटि प्रधानमन्त्री हुनुभयो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, केपी ओली 3 चोटि हुनुभयो अहिलेसम्म प्रधानमन्त्री, र माधव नेपाल, झलनाथ खनाल, सुशील कोइराला लगायतका दर्जन जति नेताहरू, झन्डै दर्जन जति नेताहरू प्रधानमन्त्री भए लोकतान्त्रिक गणतन्त्रको स्थापना भएपछि। तर सुकुम्बासीहरूको समस्या समाधान भएन। तपाईँ हामीले पूर्जा प्राप्ति गरेनौँ। जहाँ बसेका छौँ त्यहाँ वनले सताउन छोडेन, जहाँ बसेका छौँ त्यहाँ चाहिँ स्कुलले सताउन छोडेन, जहाँ बसेका छौँ त्यहाँ गुठीले सताउन छोडेन। यस्तो खालको समस्याहरू हामीले झेलिरहेका छौँ। र आज तपाईँहरूलाई प्रत्येक पटकका चुनावमा लालचहरू दिन्छन्, रक्सी बाँड्ने, मासु बाँड्ने, अनि त्यसपछि त्यसका बलमा चुनाव जितेर जाने। र तपाईँ हामीलाई सधैँ सुकुम्बासीका सुकुम्बासी बनाउने, तपाईँ हामीलाई सधैँ कमैयाको कमैया बनाउने। तपाईँ हाम्रो जमिनमाथिको अधिकार खै त? आज तपाईँहरूले बुझ्नुपर्छ जस्तो लाग्छ। तपाईँ हामीले अहिले बेला बुझेनौँ भने हाम्रा सन्तानहरूले, सन्ततिहरूले अझ दुःख पाउनेछन्। हिजो 74 पछिको स्थानीय निर्वाचनमा यहाँ नेकपा एमाले चुनाव जितेको थियो स्थानीय निकायमा। खै एमालेहरूले चाहिँ भन्ने गर्थे सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा लिएर एमालेहरू अगाडि बढिराखेका कुरा तपाईँहरूले देखिराख्नु भएको छ। तर सुखी नेपाली समृद्ध नेपाल कसरी हुन्छ? उनीहरूले 5 वर्ष शासन गर्दाखेरि यहाँ तपाईँहरूले पूर्जा पाउनु भएन, खानेपानीको व्यवस्था छैन। तपाईँहरू चाहिँ त्यो ट्युबवेलको पानी, कुवाको पानी खानुपर्ने बाध्यता छ। यही तपाईँहरूको छेउमा, घरको छेउमा, तपाईँहरूको घरकै छेउमा चाहिँ ठुलो खानेपानीको टङ्की छ, तर तपाईँहरू खानेपानी पाउनु हुँदैन। तपाईँहरू खानेपानी पाउने स्थिति छैन। 20,000 धरौटी राखेर मात्रै तपाईँहरूले खानेपानीको व्यवस्था हुन्छ, नत्र हुँदैन। 20,000 सबै झुपडीमा बस्ने मान्छेसँग 20,000 हुँदैन। त्यसकारण हामीलाई हाम्रो घरको छेउमै, यही बस्तीकै छेउमा खानेपानी टङ्की छ, तपाईँहरू खानेपानीबाट वञ्चित हुनुहुन्छ, सिँचाइबाट वञ्चित हुनुहुन्छ। त्यो के कारणले भन्दा यो सामुदायिक वनको जग्गा हो, यो चाहिँ वनका छेउमा बसेका सुकुम्बासी हुन्।
यिनीहरूलाई चाहिँ दिनु हुँदैन भन्ने तर्क छ। आज तपाईँहरूले देखिराख्नु भएको छ, हाम्रो हिजो पूर्व साथी पनि हो, हामी एउटै पार्टीमा काम गर्थ्यौँ हिजो, हामीले नै माओवादी पार्टी बनाएको, हामी जनयुद्धमा लडेको, हामी हजारौं मान्छेहरू शहीद पनि भएको, त्यही पार्टीको नेता आज विश्वासजी एम नारायण पोखरेल तपाईँहरूको पालिका अध्यक्ष हुनुहुन्छ, यो वडाको अध्यक्ष पनि माओवादी केन्द्रकै नेता हुनुहुन्छ। तर तपाईँहरूले पूर्जा पाएको है त, तपाईँहरूलाई पूर्जा दिलाएको है? उहाँहरू चुनाव जितेपछि तपाईँहरूको बस्तीमा कति पटक आउनुभयो? तपाईँहरूले सामान्य एउटा बैठक घर समेत बनाउन कति पटक रुनु परेको छ? अहिलेसम्म बनेको स्थिति त छैन। तपाईँहरूका चाहिँ अलिकति निशुल्क दिन नसके पनि कम्तीमा थोरै शुल्क लिएर खानेपानी यहीँ छेउमा टङ्की छ, तपाईँहरूलाई खानेपानीको व्यवस्था गर्नुपर्ने नि त, त्यो उनीहरूले गर्न सकेका छैन। त्यसैले यो सरकारको के काम त? जनताको निम्ति केही पनि काम नगर्ने भएपछि हामीबाट कर उठाउने होइन, हामीबाट चाहिँ हरेक कुराको चाहिँ कर असुल्ने, तर तपाईँ हामीलाई केही पनि नदिने राज्यको के काम हुन्छ? त्यसैले तपाईँ हामीले यति बेला गम्भीरतापूर्वक बुझेनौँ भने हामी सधैँ दुःख पाउने कुरा निश्चित छ। त्यसैले हामी सबैले गम्भीरतापूर्वक बुझ्नुपर्छ र सबै जिल्लाभरि भएका सुकुम्बासीहरू, मुक्त कमैयाहरू एकजुट हुनुपर्छ। हामीले जबसम्म पूर्जा प्राप्ति गर्दैनौँ, जबसम्म हामीले चाहिँ हाम्रो जमिनमाथिको समान अधिकार प्राप्ति गर्दैनौँ, तबसम्म हामी एकजुट भएर लड्नुपर्छ। तपाईँ हामीलाई फुटाउ र राजगरको नीति अन्तर्गत फुटाइराखेका छन् यहाँ है, तपाईँहरूले देखिराख्नु भएको छ होइन। यहाँ चाहिँ मुक्त कमैया समाज भन्ने छ, त्यसले वर्षमा एकचोटि कमैया मुक्तिको दिन दिवस मनाउँछ, त्यसको काम त्यति हो। केही मान्छेहरू त्यसैलाई टेकेर मन्त्री भए, सांसद भए, तपाईँहरू देख्नु भएको छ। हिजोको कमलरी गङ्गा चौधरी मन्त्री भइन्, सांसद भइन्, दुई दुईचोटि सांसद भइन् उनी। पार्टीको अहिले पनि एमालेको पोलिट ब्युरो सदस्य। तपाईँ अरू कमैया मुक्त भएका मान्छेहरूले के पाउनुभयो त? तपाईँहरूलाई देखाएर उहाँले सांसद पाउनुभयो। र कैयौँ मान्छेहरू यस्तो छ। त्यसैले आज चाहिँ तपाईँ हामी चाहिँ तपाईँ हाम्रो भोटले जितेका मान्छेहरू, हामीले चाहिँ चुनावमा भोट हालेका मान्छेहरू बस्तीमा फर्केर आउँदैन। इन्द्रजित चौधरी आजसम्म प्रत्येक पटक चाहिँ सांसद छन् यहाँबाट। हिजो हाम्रो पूर्व साथी हो उहाँ, हामी सँगै लडेको हो जनयुद्ध, अहिले पनि सांसद हुनुहुन्छ। चुनाव जितेर गएपछि यहाँ फर्केर आउनुभयो कि भएन? आजसम्म आउनु भएको छ कि छैन? तपाईँहरूको दुःखमा हुनुहुन्छ कि सुखमा हुनुहुन्छ कि? तपाईँहरूले खाना पाउनु भएको छ कि छैन? तपाईँहरूको छोराछोरी पढ्न पाएको छ कि छैन? स्कुल गतिलो छ कि छैन? तपाईँहरूका सुख दुःखमा उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न? जनप्रतिनिधि भनेपछि त जनताका सबै दुःख सुखमा हुनुपर्ने हो नि त। त्यसैले आज यो खालको जो अवस्था छ, यो खालको जो जटिलता छ, यो कुरालाई तपाईँ हामीले गम्भीरतापूर्वक बुझ्न आवश्यक छ। र हामी सबै मुक्त कमैयाहरू, सुकुम्बासीहरू सबै एकजुट भएर हाम्रो जमिनमाथिको अधिकार प्राप्तिको निम्ति फेरि एकचोटि चाहिँ आवाज उठाउनु पर्ने देखिन्छ। डाँगा 51वटै मुक्त कमैया शिविरबाट फेरि सिडिओ कार्यालय घेराउ गर्नुपर्ने र यहाँको चाहिँ भूमि मन्त्रालय घेराउ गर्नुपर्ने र तपाईँ हामी एकचोटि फेरि जुट्नुपर्ने देखिन्छ। र यो उनीहरूले चाहिँ केही ठाउँमा नापीको जो नाटक गरेका छन्, यो नाटक मात्रै हो। यो अब चुनाव आउन लागेको छ, 84को मिसन चलिरहेको छ, 84को चुनावको कुरा उनीहरूले गरिरहेका छन्। त्यस कारणले तपाईँलाई ढाँट्नको निम्ति अब यो लास्ट लास्टमा नापेको नाटक गर्दैछन्। पूर्जा प्राप्तिको कुरा त कहिले हो कहिले। त्यसैले यो देशका जमिनदारहरूले, यहाँका फटाहरूले, यहाँका दलालहरूले जति जमिनमाथिको अधिकार राख्छन् त्यति जमिन तपाईँ हाम्रो सबैको, सबै जन्मिने बेला आमाको कोखबाट जन्मिएको, सबै नाङ्गै जन्मिएको, मर्दा पनि सबै नाङ्गै जानुपर्ने हो। तर कसैको चाहिँ बाँच्दाभरि हजारौं बिघा जमिन हुने, कसै जसले चाहिँ जोत्दै जोत्दैन, जसले आफ्नो जमिनै चिन्दैन, कहाँ कहाँ मेरो खेत छ भनेर चिन्दैन, पूर्जामा मात्रै हेर्छ कोही जमिनदारले चाहिँ हजार बिघा जमिन भएका मान्छेले। तर हामी जसले चाहिँ तरकारी फलाउँछौँ, जसले गहुँ फलाउँछौँ, जसले अनाज फलाउँछौँ, जसले हामी जोत्छौँ, हामीसँग जमिनै छैन। यस्तो खालको विभेद छ। यो देशमा मान्छेलाई चाहिँ कुकुरलाई भन्दा तल्लो दर्जाको चाहिँ व्यवहार गर्ने चाहिँ शासकहरू छन्। त्यसैले यो रहँदासम्म तपाईँ हाम्रा अधिकारहरू सुनिश्चित हुँदैनन्। त्यसैले तपाईँ हाम्रो अधिकारको निम्ति, सुकुम्बासीका अधिकारको निम्ति, मजदुरहरूका अधिकारका निम्ति, किसानहरूका अधिकारको निम्ति फेरि एकपटक लड्न आवश्यक छ। हामी हिजो 10 वर्ष जनयुद्ध लडेर केही अधिकार प्राप्ति भएका छन्। हाम्रा अगाडि आज गणतन्त्र छ, संघीयता छ, धर्मनिरपेक्षता छ, समानुपातिक छ, समावेशिता छ। तर त्यो गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशिता लगायतका जो मुद्दाहरू हामीले हिजो उठाएका थियौँ ती आज केही प्राप्ति भएका छन् रूपमा, तर सारमा सबै कुरा प्राप्ति भएका छैनन्। ती पाएका कुरा पनि ठुला बडा नेताहरूका कब्जामा पऱ्यो। त्यो चाहिँ गणतन्त्र उनैका कब्जामा छ जो सरकारमा छन्, संघीयता उनैका कब्जामा पर्यो जो सरकारमा छन्, समानुपातिक र समावेशिता उनैका कब्जामा पर्यो, उनीहरूका नातेदारहरूलाई मन्त्री सांसद राजनीतिक नियुक्ति दिने खालको स्थिति छ। त्यसैले यो कुराको अन्त्य गर्नको निम्ति अर्को फेरि जनविद्रोहको निम्ति लड्नुपर्ने, फेरि सङ्घर्ष गर्नुपर्ने, फेरि तपाईँ हामीले दुःख गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। आज जो माओवादी आन्दोलनको कुरा छ, माओवादी आन्दोलन खास गरी चाहिँ एउटा विसर्जनको स्थितिमा जसले पुर्याए, प्रचण्डहरूले नै पुर्याए, उनीहरू नै आज बड्का माओवादी हौँ, हामी असल माओवादी हौँ भन्दै गाउँ गाउँमा हिँडिरहेका छन्। कहिले काङ्ग्रेससँग मिलेर चुनाव लड्ने, कहिले एमालेसँग मिलेर चुनाव लड्ने र जनताका विरुद्धमा एमसीसी लगायतका गलत खालका चाहिँ राष्ट्रघाती सम्झौताहरू गर्ने र जनताका विरुद्धमा विभिन्न खालका राष्ट्रघात र जनघात गर्दै जाने र वास्तविक माओवादी हौँ भन्दै पनि जाने। त जनताले बुझ्न आवश्यक छ आज वास्तविक माओवादी को? मुद्दा छोडेको मान्छे, एजेन्डा छोडेको मान्छे, माओवादी विचार छोडेको चाहिँ पार्टी माओवादी हुन सक्दैन। त्यसैले आज मोहन वैद्यको नेतृत्वमा रहेको क्रान्तिकारी कम्युनिस्ट पार्टीले वास्तविक माओवादी पार्टी हो, जसले हिजो माओवादी पार्टी जन्माएको, आज ती माओवादी योद्धाहरू आज पनि जीवितै छन्। त्यसैले तपाईँ हामीले चाहिँ फेरि डराउनु पर्ने कुनै परिस्थिति छैन, हामी डराउनु हुँदैन। आज केही मान्छेले भनिराखेका होला माओवादी पार्टीले सेना बुझायो, हतियार बुझायो, सत्ता बुझायो भनेर। काङ्ग्रेस एमालेका मान्छेहरूले माओवादी जनयुद्धलाई अपराधीकरण गरेर हामीलाई जेल कोच्ने सोचिरहेका छन्। त्यो उनीहरूको सपना मात्रै हो। फेरि उनीहरूले माओवादी जनयुद्धलाई अपराधीकरण गरेर माओवादी नेताहरूलाई, कार्यकर्ताहरूलाई जेल कोच्ने अपराधी साबित गर्न कोसिस गरे भने फेरि सेना बन्छ, फेरि हतियार उठ्छ, फेरि अदालत बन्छ, फेरि सत्ता बन्छ। त्यो कुरा उनीहरूले जानिराख्नुपर्छ। सेना कुनै विदेशबाट आएको होइन। माओवादी सेना हिजो यहीँको पुलिस र यहीँका चाहिँ काङ्ग्रेसहरूले, तत्कालीन काङ्ग्रेस एमालेहरूले हैरान पार्दा, जनतालाई सताइराख्दा जनताको सेना जन्मिएको कुरा हो। आज प्रचण्डले सेना र हतियार बुझायो भनेर काङ्ग्रेस र एमालेका नेताहरूले जनतालाई सताउन कोसिस गरे। जनतासँग सेना छैन, हतियार छैन भनेर तपाईँहरूलाई चाहिँ यो जंगलमा बस्न पाइन्न, तिमीहरू चाहिँ यहाँ बस्ने अधिकार छैन है, भूमिहीनहरू यहाँ बस्न पाइँदैन, सुकुम्बासी बस्न पाइँदैन, मुक्त कमैयाहरू यहाँ बस्न पाइँदैन भने त्यहीँबाट सेना निर्माणको कुरा सुरु हुन्छ। जनताले सेना बनाउँछ नि त, जनताकै छोराछोरी हुन् जनमुक्ति सेना भने। त्यसैले हामीले त्यतापट्टि चाहिँ हामीले धेरै सोचेका छैनौँ, तर यदि बाध्य बनाए हामी त्यतापट्टि जानुपर्ने छ। हामीले शान्तिपूर्ण ढङ्गले राष्ट्रियता, जनतन्त्र, जनजीविका सम्बन्धी तपाईँको हाम्रो घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी सम्बन्धी समस्या समाधान गरून्, शान्तिपूर्ण ढङ्गले यो सरकारले समाधान गरोस् भन्ने हामी चाहन्छौँ। यदि उनीहरूले त्यो कुरा समाधान गर्न चाहेनन्, समाधान गर्ने कोसिस गरेनन् भने फेरि जनताले चाहिँ विद्रोह गर्नेछ र फेरि नेपालमा अर्को नयाँ जनआन्दोलनको आँधीबेरी आउनेछ र हामी जनताले आफसे आफ प्रतिरोध गर्न सुरु गर्नेछन् र यो देशमा प्रतिरोध सङ्घर्ष सुरु हुनेछ र फटाहरू भाग्नेछन्, दलालहरू भाग्नेछन् र उनीहरूको भागाभाग हुनेछ र जनताको सत्ता स्थापना हुनेछ। जनताको नयाँ जनवादी सत्ता स्थापना गर्दै वैज्ञानिक समाजवादको बाटो खुल्नेछ र हामी जनता, कार्यकर्ता, नेता सबै मिलेर वैज्ञानिक समाजवादी क्रान्ति गर्नेछौँ र त्यहाँ हामीले चाहिँ सबैको समान अधिकारको चाहिँ ग्यारेन्टी गर्नेछौँ। र यो यति बेला अब धेरै राति पनि भयो, यहाँहरू आत्तिनु पनि भएको छ, त्यसैले हामी फेरि छलफल गर्नेछौँ र हामीले यहाँहरूका समस्याहरू, खास गरी बस्तीमा भएका समस्याहरूको विषयमा तपाईँहरूसँग मिलेर काम गर्नेछौँ। यो बस्तीमा के के समस्या छन्, यो बस्तीका निम्ति हामीले के गर्न सक्छौँ र त्यो हामीले गर्नेछौँ। हाम्रा तर्फबाट हाम्रो पार्टी कुनै सरकारमा छैन, सत्तामा छैन र हामी चाहिँ के भन्दैछौँ भने हामी कुनै तपाईँहरूका भोट माग्न पनि आएको होइनौँ र भोट माग्न आउनेहरूलाई नखट्नुपर्छ भन्छौँ। अब हामी जो भोट माग्न आउँछ, 84 को निम्ति भोट माग्ने भन्दै जो आउँछ त्यसलाई गाउँ गाउँमा बस्ती बस्तीमा छिर्न दिनुहुन्न। अब र ती चाहिँ भोट माग्न हाम्रो भोट बेचेर हामीलाई भोट ब्याङ्क बनाएर उनीहरूले चाहिँ निजी सम्पत्ति आर्जन गरिरहेका छन्, देशलाई लुटिरहेका छन्। त्यसकारण अब हामीले एकपल्ट भोट नहाल्ने अभियान बनाउनुपर्छ। देशभरि कसैलाई पनि भोट नहाल्ने, बहिष्कार गर्ने अभियान बनाउन पर्छ। त्यसैले हामीले चाहिँ यो गाउँ गाउँमा चाहिँ लुट्न आउनेहरूका विरुद्धमा सबै जनता एक भएर बस्नुपर्ने, सचेत हुनुपर्ने बेला आएको छ। र हामी यहाँहरूका निम्ति, खास गरी चाहिँ मुक्त कमैयाहरूका निम्ति, सुकुम्बासीहरूका निम्ति पूर्जा प्राप्तिको आन्दोलनमा होस् या हरेक सुख दुःखमा सँगै हुनेछौँ र आवश्यक परे हामी यहाँहरूको चाहिँ मुद्दामा, यहाँहरूका सङ्घर्षमा, यहाँहरूका समस्यामा हामी अगाडि लाग्नेछौँ र हामीले आवश्यक परे छातीमा गोली थाप्नेछौँ, हामीले आवश्यक परे हामी जेल जान तयार हुनेछौँ। तर यहाँहरू हाम्रो साथमा हुनुहुन्छ, क्रान्तिकारी कम्युनिस्ट पार्टीको पछाडि हुनुहुनेछ र हामी चाहिँ मिलेर सङ्घर्ष गर्नेछौँ र हाम्रो सत्ता स्थापना गर्नेछौँ भन्ने कुरा राख्दै मैले आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त अभिवादन।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको सम्बन्ध विस्तार अभियान अन्तर्गत आज हामी
धन्यवाद। आजका अभियानका
गढवा गाउँपालिकामा हामी कार्यक्रम गरिरहेछौँ।
हाम्रो अभियान कर्मीको बीचबाट हाम्रो अभियान कमान्डर कमरेड समीरले यहाँहरूलाई विस्तृत रूपमा देशका समस्याको बारेमा, समस्याको हल कसरी गर्न सकिन्छ भन्ने बारेमा विस्तृत रूपले यहाँको बीचमा राखेर गइसक्नु भएको छ।
आज दिउँसो किसानहरू, मजदुरहरू खेतीपातीमा व्यस्त रहनुभयो हुनाले बेलुका कार्यक्रमहरू
अब
गर्ने गरिन्छ।
यो रात्रिकालीन बसाइमा
त्यसै कारणले रात्रिकालीन बसाइ पनि अब समापन हुन गइरहेको छ।
अब यहाँहरूको केही जिज्ञासा, केही यहाँका प्रश्न छन् भनेपछि हाम्रा आजका अभियात्री अभियानकर्मी कमरेडहरूलाई राख्नुहुन्छ।
यति बेलासम्म लामो समयसम्म मेरो लाइभलाई हेरेर जसले बस्नुभयो, हेर्नुभयो, उहाँहरूलाई धन्यवाद दिँदै सकारात्मक सुझावहरूको चाहिँ अपेक्षा साथ म पनि यहाँहरूबाट बिदा हुन्छु।
यसो हात उठाएर म तपाईँलाई लागेको विषय केही जिज्ञासा हुनसक्छ, प्रश्न हुनसक्छ है।
होस्, धन्यवाद, नमस्कार, अभिवादन, सलाम।